घरि हामीसित जुन चाहिँ गोर्खा राष्ट्रिय कंग्रेसका उम्मेदवार सुबोध पाख्रीन हुनुहुन्छ, स्वयं उहाँ नै यो इलेक्सनमा लड्नु भएको थियो भने चाहिँ सुबोधजी, जुन प्रकारले अरू बेला तपाईँले अरूलाई भोट हालिहाल्नुहुन्थ्यो भने चाहिँ आज आफूले आफूलाई मतदान खसाउँदा कस्तो अनुभव भइरहेछ?
एकदमै खुसी लागिरहेछ। सबभन्दा ठुलो सबैजना शान्तिसँग भोट हाल्दैछ। लडाइँ चाहिँ हाम्रो नेता र यहाँको जनताको होइन, हाम्रो लडाइँ चाहिँ सरकारसँग लडाइँ भएको कारणले गर्दाखेरि यो वातावरण देख्दाखेरि मलाई एकदमै राम्रो लागिरहेछ। आशा गर्छु आउने दिनमा कुनै पनि भोट भयो भने यस्तै प्रकारले हाम्रो मान्छेहरूले शान्तिसँग भोट हालेर आफ्नो दिनुपर्ने अधिकार दिन्छन् होला।
र तपाईँ कतिको मतबुस हुनुहुन्छ कि स्योर हुनुहुन्छ कि यसपालि चुनावमा तपाईँ विजय हुन्छ भनेर?
योपालिको चुनावमा उठेपछि जुन चाहिँ हिसाबले हामीले सोचेको छौँ, म उठेपछि पक्का नै जित्छु, यदि आशाको विरुद्ध आशा गरेको होइन भने। आशा जनताको, जनतामाथि आशा छ, तर जनताको मनभित्र त म जानु सक्दिनँ, ब्यालेट बक्सभित्र पनि जानु त सक्दिनँ। र यो उनीहरूले कहाँ हाल्छ, कसो हाल्छ, एउटा जग्गा जातिलाई बचाउनु, मातृभूमिलाई बचाउनुलाई मलाई लाग्छ सबैजना खुसीसँग यो जन्मभूमिलाई बचाउने पक्षमा छन् होला र उनीहरूले मेरो पक्षमा भोट हाल्छन् होला।
हवस्, thank you.